साथीहरू, आज हामी अर्को हाइकिङ लिएर आएका छौँ। अहिले हामी काठमाडौँबाट सुन्दरजल आइसकेका छौँ। अगाडिको भिडियो मैले बनाउन सकिनँ किनभने हामी गाडीमा आएका थियौँ, त्यसले गर्दाखेरि बाटोको भिडियो हामीले खासै खिच्न सकेनौँ। तपाईँ देख्न सक्नुहुन्छ हामी सुन्दरजल आइसकेका छौँ र सुन्दरजलको यहाँ काठमाडौँ जाने गरेको पानीको पाइप पनि देख्न सकिन्छ र बाटो अलिकति उकालो छ, तपाईँ देख्न सक्नुहुन्छ। हाम्रो साथीहरू अगाडि बढिसक्नु भएको छ र अलिकति अप्ठ्यारो उकालो बाटो भएकाले अलिकति कठिन पनि बाटो छ। सो हामी अगाडि बढिरहेका छौँ। सो साथीहरू, हामी अलिकति माथि सुन्दरजलबाट चढेर यो ठाउँमा आइपुगेका छौँ। यहाँ देख्न सक्नुहुन्छ शिवपुर राष्ट्रिय निकुञ्ज अब सुरु हुन्छ र यहाँनिर चाहिँ हाम्रो टिकट काउन्टर रहेको छ। सो हामी त्यहाँबाट भित्र छिर्नेछौँ र हाम्रो साथीहरू अगाडि बढिरहनु भएको छ। बेला बेलामा यसो हान्नुपर्छ। सो साथीहरू, हामी अहिले सुन्दरजल माथि चढ्दैछौँ र एकदमै रमणीय ठाउँ रहेको छ, प्राकृतिक रूपले भरिपूर्ण, वरिपरि जङ्गल, चराचुरुङ्गी, पानीको आवाज अनि हाम्रो यहाँ लोकल कम्युनिटीको साथीहरू पनि आफ्नो कार्य दिनचर्या बिताउँदै हुनुहुन्छ र एकदमै उहाँहरूको व्यवहार पनि एकदमै राम्रो छ, एकदम वेलकमिङ व्यवहार छ। त्यसले गर्दाखेरि सुन्दरजलमा चाहिँ अहिले तपाईँहरूलाई आउन चाहनुहुन्छ भनेदेखि एकदमै राम्रोसँग आनन्दले आउन सक्नुहुन्छ र यो प्रकृतिको मजा फाइदा उठाउन सक्नुहुन्छ।
तपाईँहरू यस्तो कुनै पर्यटकीय स्थलमा आउँदै हुनुहुन्छ भनेदेखि कृपया यसरी यो मास्कहरू, बोतलहरू र यसरी प्लास्टिकको सामानहरू कृपया नफालिदिनु होला। योले तपाईँलाई एउटा नराम्रो सोसियल म्यासेज जान्छ, किनभने हामीले जे गऱ्यौँ त्यो नै हाम्रो बच्चाहरूले सिक्ने हो। त्यसले गर्दाखेरि यस्तो गरेर तपाईँको एउटा आफू गएको घुम्न गएको ठाउँलाई चाहिँ फोहोर फालेर अव्यवस्थित गर्ने काम चाहिँ कृपया नगरिदिनु होला। सो साथीहरू, हामी अलिकति माथि आइपुगेका छौँ। सुन्दरजलबाट हामी माथिसम्म जाने प्रयास गर्दैछौँ। साइडबाट यो कञ्चन पानी बगिरहेको छ अनि यतापट्टि तपाईँको सुन्दरजल खोला छ। साथीहरू, हामी अहिले यो एकदमै राम्रो झरनाको स्थानमा आइपुगेका छौँ। एकदम निश्चल राम्रो झरना देख्न सक्नुहुन्छ, अति सुन्दर। काठमाडौँ यति नजिक यस्तो रमणीय स्थल छ, हामी सबैले घुम्नुपर्ने स्थान छ। र यहाँ हाम्रो साथीहरू फोटो खिच्दै हुनुहुन्छ। एकदम राम्रो स्थान। यहाँ सुन्दरजल माथिपट्टि एकदमै राम्रो प्लेयर फ्ल्याग्सहरू देख्न सकिन्छ। यहाँ फोटोग्राफी पनि हुँदैछ। एकदम रमणीय ठाउँ सुन्दरजल, काठमाडौँ सहरबाट एकदमै नजिक र हामी सबैजनाले घुम्नै पर्ने स्थान। यहाँ चाहिँ एउटा सानो हाम्रो फोटोग्राफी कार्यक्रम हुन गइरहेको छ। साथीहरू, म विगतको वर्षमा सुन्दरजल आउँदाखेरि चाहिँ यहाँ जुन यो पाइलाहरू छ, भर्याङहरू थिएन र अहिलेको वर्षमा चाहिँ यो अलिकति व्यवस्थित पनि पाइएको छ, जसले गर्दाखेरि हिँड्नलाई एकदम सजिलो छ, अलिकति चौडा पनि छ। यो चाहिँ एकदमै राम्रो पक्ष लाग्यो र विगतको तुलनामा अलिकति फोहोरहरू चाहिँ अलिकति व्यवस्थापन कम भएको हो कि जस्तो पनि लागिरहेको छ। यसको लागि चाहिँ स्थानीयहरूले नै अलिकति बेला बेलामा ठाउँ ठाउँमा यो डस्टबिनहरूको व्यवस्था गरिदिनु भयो भनेदेखि र सँगसँगै यहाँ आउने पर्यटकहरूलाई, आन्तरिक पर्यटकहरूलाई पनि फोहोर व्यवस्थापनको लागि विशेष जानकारी दिनुभयो भनेदेखि यस्तो रमणीय राम्रो प्राकृतिक स्थलहरू फोहोरहरूबाट दूषित हुनु पर्दैन थियो कि भन्ने मेरो राय छ। आगामी वर्षहरूमा यो सुधार होला भन्ने पनि आशा राखेको छु। र अगाडि हामी बढ्दैछौँ, माथि सुन्दरजल माथि पानी जमाएको ठाउँसम्म हामी जाने हाम्रो तर्खर रहेको छ। ल हेरौँ कतिसम्म हिँड्न पुग्न सकिन्छ। हामी अगाडि बढ्दैछौँ।
यो सुन्दरीजलको हामी आर्मीको माथिल्लो ब्यारेक सकेर अब जुन सुन्दरीजलको अगाडि पानी जमाएको ठाउँतिर जान खोज्दैछौँ र यहाँनिर चाहिँ अलिकति सम्म बाटो छ, त्यसले गर्दाखेरि हामी अहिले सम्म बाटो हिँडिरहेका छौँ। यो अलिकति सजिलो बाटो छ, त्यसले गर्दाखेरि हिँड्न पनि अलिकति सजिलो हुन्छ र विगतको तुलनामा अहिले बाटोहरू अलिकति राम्रो छ। त्यसले गर्दाखेरि यदि तपाईँहरू कोही आउन चाहनु हुँदैछ भनेदेखि सुन्दरीजल चाहिँ अहिले खुल्ला छ भनेर जानकारी गराउन चाहन्छु। र काठमाडौँबाट नजिक प्राकृतिक एरिया एकदम रमाउन सकिन्छ। यसरी हामी परिवारसँग आएका छौँ, एकदम राम्रो। यहाँ हाम्रो विकी दा हुनुहुन्छ, मजाले भिडियो गर्दै हुनुहुन्छ, भ्लग गर्दै हुनुहुन्छ। र यहाँ कोही चाहिँ न्याचोजहरू यसो हल्का खाँदै हुनुहुन्छ यसरी। र म पनि अलिकति खाउँ खाउँ जस्तो लागेकाले यो भिडियो बन्द गर्नु परेको छ है। र हामी अहिले सुन्दरीजलको माथि आइसकेका छौँ र यो ठाउँबाट चाहिँ तपाईँको यो दाहिनेतिर यो साइडतिर चाहिँ हजुरको मन्दिर जाने बाटो छ भनेदेखि यतापट्टि यो बाटो चाहिँ यो तलपट्टिको बाटो चाहिँ सुन्दरीजलको पानी जमाएको ठाउँ जाने बाटो हो र हामी अगाडि बढ्दैछौँ। सो हामी चाहिँ अहिले मन्दिरतिर लागिरहेका छौँ। मन्दिरको जानको लागि राम्रो बाटो छ र सँगै खोला पनि छ। मन्दिर पनि खोलामै भएका कारणले गर्दाखेरि अबको यो मन्दिरतिरको यात्रा चाहिँ अझै रमाइलो हुने गइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ एकदमै रमणीय स्वच्छ पानी सुन्दरीजलको त्यहाँनिर आइपुगेका छौँ र हाम्रो साथीहरू यता अगाडि बढ्दै हुनुहुन्छ मन्दिरतर्फ। तपाईँ देख्न सक्नुहुन्छ मन्दिर पनि लगभग लगभग सुरु भइसकेको छ। सो साथीहरू, हामी चाहिँ अहिले सुन्दरीजलमा आइपुगिसकेका छौँ। हामी चाहिँ सुन्दरीजलको यो मन्दिर एरियामा छौँ र एकदमै रमणीय पानीको झरनाहरू देख्न सकिन्छ, पानीहरू जमेको छ, एकदमै ढुङ्गाको प्याटर्नहरू देख्न सकिन्छ, एकदमै राम्रो ढुङ्गाको प्याटर्नहरू। र यहाँ आइसकेपछि मिस गर्नै नहुने ठाउँ छ। त्यसैले तपाईँ सुन्दरीजल आउनुभएको छ भनेदेखि, आउँदै हुनुहुन्छ भनेदेखि कृपया यो सुन्दरीजलको मन्दिर पनि सोधेर तपाईँहरूले एकचोटि यहाँ घुम्ने प्रयास गर्नुहोला र एकदमै रमणीय स्थल छ, तपाईँहरूले रेकर्ड गर्नुहुन्न। र सँगसँगै यहाँ आउँदाखेरि चाहिँ अलिकति सुरक्षित पनि बस्नुहुन्छ। यहाँ ढुङ्गाहरू छ, अलिकति तपाईँको बच्चाहरू लिएर आउँदै हुनुहुन्छ भनेदेखि कृपया तपाईँहरूले अलिकति सेफ्टी मेजर्सहरू पनि अप्नाउनु होला। किन भन्दाखेरि ढुङ्गाहरू एकदम स्लिपरी छ, जसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई अलिकति अप्ठ्यारो हुनसक्छ। त्यसले गर्दा अलिकति सेफ्टी प्रिकसनहरू पनि अप्नाएर कृपया यतातिर आउनुहोला। हाम्रो त्यहाँ विकी दाई चाहिँ भिडियो बनाउन प्रयास गर्दै हुनुहुन्छ, पानीको एकदमै मेहनत गरिरहनु भएको छ, तैपनि सर्ट राम्रो आएको छैन, प्रयास गर्दै हुनुहुन्छ। एकदम रमणीय राम्रो ठाउँ देख्न सक्नुहुन्छ, अत्यन्तै सुन्दर। पिस। साथीहरू, हामी अहिले चाहिँ यो मन्दिर छोडेर अघि मैले भनेको लेफ्ट साइडमा अर्थात् सुन्दरजलको पानी जमाएको ठाउँमा जाँदैछौँ। तपाईँ अलिकति देख्न सक्नुहुन्छ त्यहाँ जमाएको पानी खोलातिर छोडिएको पनि छ। त्यसरी हामी अगाडि जान खोज्दैछौँ र तपाईँलाई अगाडिको दृश्यहरू पनि देखाउन प्रयास गर्दैछौँ। साथीहरू देख्न सक्नुहुन्छ यहाँ सुन्दरजल ड्याम छ। सुन्दरजल ड्यामबाट हामी अगाडि बढ्ने प्रयास गर्दैछौँ। अगाडिको साइडमा सुन्दरजल ड्याम कटेर गएपछि माथि भिलेजहरू पनि छ र एकदम सुन्दर दृश्य सुन्दरजल ड्याम। र यहाँको पानी नै काठमाडौँमा धेरै जसो एरियामा जाने गर्दछ। साथीहरू, हामी यो अहिले सुन्दरजलको ड्याम छोडेर अलिकति माथि जाने प्रयास गर्दैछौँ र यहाँ अर्को पनि हाइकिङको ग्रुप जोइन गर्नुभएको छ र हामी अलिकति माथि गएर रेस्ट गर्ने प्रयास गर्नेछौँ। र पुनः उकालो सुरु भएको छ, त्यसले गर्दा हिँड्दा अलिकति कठिन पनि भइरहेको छ र अगाडिको दृश्यहरू तपाईँलाई देखाउने हामी प्रयास गर्नेछौँ। साथीहरू, हामी अहिले सुन्दरजलको दहबाट माथि करिब 200-300 मिटर माथि आइसकेका छौँ र तपाईँ देख्न सक्नुहुन्छ एकदम सुन्दर भ्यू भएको ठाउँमा आइपुगेका छौँ। बाटो सिधा उकालो भएका कारणले गर्दाखेरि अलिकति सास फेर्न गाह्रो भएको छ र यहाँ साथीहरू पनि अलिअलि थाक्नु भएको छ र आराम गर्दै हुनुहुन्छ र देख्न सक्नुहुन्छ भ्यू एकदमै राम्रो सुरु भइसकेको छ र एकदमै राम्रो भ्यू, राम्रो ठाउँ, सबैजना एकचोटि आउनै पर्ने ठाउँ छ। तपाईँ देख्न सक्नुहुन्छ यो साइडमा केही घरहरू छ भनेदेखि यतापट्टि चाहिँ एकदम सुन्दर दृश्य होइन, एकदम सुन्दर रमणीय शीतल ठाउँ छ। हजुर। साथीहरू देख्नुहुन्छ स्थानीय भिलेजमा गाउँमा धेरै नै खेतीपातीदेखि लगायत विभिन्न बाख्रा, चल्ला, कुखुरा र यहाँ टर्कीहरू पनि पालेको अवस्थामा देख्न सकिन्छ। देख्न सक्नुहुन्छ टर्कीहरू पालिएको छ।
साथीहरू, हामी अहिले यो सुन्दरजलको हाइटमा आइपुगिसकेका छौँ। यो एउटा चिसापानी जाने बाटो पनि हो र अहिले हामी केही खाजा खाएर यहाँ बसिरहेका छौँ। अत्यन्तै रमणीय दृश्य देख्न सकिन्छ, यो भ्यू देख्न सकिन्छ। यो भ्यूमा तपाईँहरूले आएर आफ्नो एउटा केही समय बिताउन सक्नुहुन्छ। एकदमै शीतल, शान्त, रमणीय ठाउँ रहेको छ र एकदमै मजा आइरहेको छ, शीतल हावा बगिरहेको छ। अनि हामी अब बिस्तारो यो ब्रेक सकेर अब फिर्ता तलतिर झर्ने प्रयास गर्दैछौँ। सो अब हामी चाहिँ यो माथि सुन्दरजल डाँडाकोबाट तल फिर्ता गइरहेका छौँ र साथीहरू पनि एकदम एक्साइटेड मोडमा हुनुहुन्छ, देख्न सक्नुहुन्छ। यहाँ साथीहरू फोटो खिच्दै हुनुहुन्छ र आजको हाइक एकदमै सफल भएको छ, एकदम रमाइलो हाइक भएको छ, सर्ट एन्ड स्विट। र हामी फिर्ता जाँदैछौँ। यहाँ चाहिँ हाम्रो कटुस हन्टिङ कार्यक्रम सुरु भइरहेको छ। यस्ता यहाँ साना साना कटुसहरू। जताततै यहाँ कटुस देख्न सकिन्छ, सबै देख्न सकिन्छ। बाटो अलिकति जङ्गलले गर्दाखेरि अलिकति अँध्यारो अँध्यारो जस्तो महसुस भएको छ र एकदमै शीतल आनन्दित वातावरण रहेको छ। यहाँबाट हामी अगाडि बढ्दैछौँ, फिर्ता जाँदैछौँ।
साथीहरू, अघि हामी आउँदाखेरि चाहिँ यहाँ अलिकति भिडभाड कम थियो, एकदम शान्त थियो, किनभने हामी अलिक बिहान चाँडै आएका थियौँ। तर अहिले चाहिँ हजुरको हामी आउने क्रममा धेरैजना माथि आउँदै हुनुहुन्छ, धेरैजना मान्छेहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामी अहिले मास्कहरू प्रयोग गरेर अलिकति फिजिकल डिस्टेन्स, सोसल डिस्टेन्स पनि प्र्याक्टिस गरिरहेछौँ। तपाईँहरूले पनि आउँदाखेरि चाहिँ यसरी अहिलेको यो पेन्डेमिकको सिचुएसनमा चाहिँ सोसियल डिस्टेन्सिङलाई पनि फलो गर्नुहुन हामी अनुरोध गर्न चाहन्छौँ। र यहाँ समय बढ्दै गएपछि धेरै साथीहरू यसरी यहाँ भेला भएर आउनुभएको छ, देख्न सक्नुहुन्छ धेरै साथीहरू आइरहनु भएको छ। सो बिहानको समयमा चाहिँ अलिकति कम भिड भएको अवस्था पाइएको छ। यो देख्न सक्नुहुन्छ मेलम्चीको पानी जुन रिजर्भायर छ, यहाँनिर पानी जम्मा राखिएको छ। यो पानी चाहिँ भोलि पर्सि काठमाडौँको जनताहरूले पाउने पानी चाहिँ यही नै हो। यो चाहिँ सुन्दरीजल क्षेत्रमा रहेको छ, यहाँनिर छ।